एउटा बुबा जसले विश्वकप खेले तर आफ्नो सपना पुरा गर्न सकेन, अनि वर्षौंपछि उनकै छोराले विश्व फुटबलको सबैभन्दा ठुलो मञ्चमा इतिहास लेख्यो। यो केवल एर्लिङ हालान्डको सफलताको कथा होइन, यो एउटा बुबाको अधुरो सपना छोराले पुरा गरेको अविश्वसनीय यात्रा हो। विश्वकप 2026मा ब्राजिल विरुद्ध 2 गोल गर्दै एर्लिङ हालान्डले नर्वेलाई इतिहासमै पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा पुर्याए। अहिले संसारका हरेक कुनामा उनकै नाम गुन्जिरहेको छ। धेरैलाई थाहा नहुन सक्छ, यो सफलताको कथा आजबाट सुरु भएको होइन। यसको सुरुवात करिब 3 दशक अघि उनका बुबा अल्फ इङ्ले अर्थात् अल्फी हालान्डबाट सुरुवात भएको थियो। मिडफिल्ड र डिफेन्स दुवै स्थानमा उत्कृष्ट प्रदर्शन गर्ने उनले क्रमशः इङ्ल्यान्डका प्रतिष्ठित क्लब नटिङहम फरेस्ट, लिड्स युनाइटेड र म्यान्चेस्टर सिटीबाट खेले। ती क्लबहरूमा उनले आफ्नो समर्पण र सङ्घर्षका कारण सम्मानित स्थान पनि बनाए। सन् 1994को विश्वकपमा उनले नर्वेको जर्सी लगाएर देशको प्रतिनिधित्व पनि गरे, तर विश्वकपको ठूलो सफलता उनको हात लागेन। त्यसमाथि घुँडाको गम्भीर चोटले उनको करियर समयभन्दा धेरै अघि नै समाप्त गरिदियो। केवल 29 वर्षको उमेरमै उनले फुटबललाई विदाई गर्नु पर्यो। सायद त्यही दिन उनका धेरै सपना पनि अधुरै रहन पुगे। तर त्यही समयमा एउटा सानो बालक भने फुटबल सिक्दै थियो, उनै अल्फीका छोरा एर्लिङ हालान्ड। सन् 2000मा इङ्ल्यान्डको लिड्समा जन्मिएका हालान्डका लागि फुटबल कुनै खेल मात्र थिएन, त्यो त परिवारको जीवन थियो। बुबाले खेल छाडेपछि परिवार नर्वे फर्कियो। त्यहीँबाट हालान्डले ब्रिनेको एकाडेमीबाट आफ्नो यात्रा सुरु गरे। त्यसपछि मोल्डे, रेडबुल साल्जबर्ग, बोरुसिया डर्टमुन्ड हुँदै अन्ततः म्यान्चेस्टर सिटी पुगे। रोचक संयोग के भने जुन क्लबबाट उनका बुबाले आफ्नो करियरको अन्तिम अध्याय बिताएका थिए, त्यही म्यान्चेस्टर सिटीबाट एर्लिङ हालान्ड विश्व फुटबलको सुपरस्टार बने। उनले प्रिमियर लिगमा गोलको वर्षा गरे, च्याम्पियन्स लिग जिते, ट्रेबल जिते र विश्वकै खतरनाक स्ट्राइकरको रूपमा आफ्नो पहिचान बनाउन सफल भए। तर यति धेरै उपलब्धिमध्ये पनि उनको सबैभन्दा ठुलो सपना एउटा थियो, नर्वेलाई फेरि विश्वकपमा फर्काउने। सन् 1994 पछि नर्वे लगातार विश्वकपबाट बाहिर रह्यो, जुन विश्वकप उनका बुबाले खेलेका थिए। त्यसपछि जन्मिएको एउटा बालकले अन्ततः आफ्नो देशलाई फेरि विश्व फुटबलको सबैभन्दा ठुलो मञ्चमा पुर्यायो अनि ब्राजिल विरुद्ध 2 गोल गर्दै इतिहास रचिदियो। त्यो जित केवल ब्राजिलमाथिको विजय थिएन, त्यो एउटा परिवारको सपना पुरा भएको क्षण थियो। एउटा बुबाको अधुरो यात्रालाई छोराले पुरा गरेको क्षण थियो। फुटबलमा विरासत भनेको केवल एउटै थर बोक्नु होइन, विरासत भनेको सङ्घर्ष हो, मेहनत हो र एउटा पुस्ताले अर्को पुस्तालाई दिएको सपना पनि हो। आज एर्लिङ हालान्डले गोल गरेपछि खुसी मनाउँदा सायद सबैभन्दा धेरै खुसी उनका बुबा अल्फी हालान्ड नै हुन्छन्, किनभने उनले पुरा गर्न नसकेको सपना उनका छोराले विश्व फुटबलको शिखरमा पुगेर पुरा गरिदिएका छन्। सायद त्यसैले भनिन्छ, सपना कहिल्यै मर्दैन। उनीहरू केवल एउटा पुस्ताबाट अर्को पुस्तामा यात्रा गर्छन् र सही समय आएपछि त्यो इतिहास बन्छ।